पोखरा महानगरपालिका वडा नम्बर 8 पोखराको मुटु पनि भन्ने गरिन्छ यो वडालाई। पोखराको प्रमुख चोकहरू सृजना चोक, सभागृह चोक, पृथ्वी चोक लगायतका चोकहरू यही वडामा पर्दछन्। उत्तरमा वडा नम्बर 4 को सिद्धार्थ चोक, दक्षिणमा वडा नम्बर 7 को रत्न चोक, पूर्वमा वडा नम्बर 9 को नयाँ बजार तथा पश्चिममा वडा नम्बर 5 को फिर्केसम्मको क्षेत्रमा यो वडा फैलिएको छ। नेपालको जनगणना 2068 अनुसार यो वडाको कुल जनसङ्ख्या 26,080 रहेको छ। त्यसमध्ये पुरुषको सङ्ख्या 13,539 तथा महिलाको सङ्ख्या 12,541 रहेको छ। वडा नम्बर 8 1.76 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। 2 वर्षअघि सम्पन्न स्थानीय तहको निर्वाचनपछि मुलुकले लामो खडेरी पश्चात जनप्रतिनिधिहरू पाएको छ। सिंहदरबारको अधिकार घर गाउँसम्म पुर्याउने अभियानका साथ आएका जनप्रतिनिधिहरूबाट जनताले ठुलै आशा भरोसा गरेका छन्। स्थानीय निकायमा जनप्रतिनिधिहरू आएपछि मुलुकले समृद्धिको बाटोमा ठुलै फड्को मार्नेछ भन्ने जनताले विश्वास लिएका छन्। जनप्रतिनिधिबाट यस्तै खाले अपेक्षा वडा नम्बर 8 का बासिन्दाले पनि राखेका छन्। खास गरी जनताले निर्वाचन पश्चात जनप्रतिनिधिहरू रोजिसकेपछि यस वडाले विकास क्रममा कस्तो फड्को मारेको छ त, यस कार्यक्रममा हामी चर्चा गर्नेछौँ। वडा नम्बर 8 मा जनप्रतिनिधिहरू आइसकेपछि सबैभन्दा धेरै विकास सडकमा भएको पाइएको छ। वडाका भित्री तथा साँगुरा सडकहरू ढलान भएका छन्। सडकलाई विकास निर्माणको महत्त्वपूर्ण पाटोको रूपमा हेर्ने गरिन्छ। यस अर्थमा यो 2 वर्षमा वडा नम्बर 8 ले सडक निर्माणमा कायापलट नै गरेको छ। हिजो जुन ठाउँमा सडकको कल्पना समेत गर्न सकिँदैन थियो, आज ती ठाउँहरूमा कार, मोटरसाइकल सरर कुदेका छन्। यसरी आफ्नो घर आँगन अगाडि नै सडक आइपुग्दा स्थानीय जनताहरू दङ्ग परेका छन्।
यो बाटो पहिला बनाउन गर्ने बेलामा यहाँ केही उपाय केही थिएन, यस्तो होला भन्ने थाहै थिएन। जुन स्थानीय चुनाव आएपछि हाम्रो वडा अध्यक्ष रुद्र बरालले धेरै कोसिस गरे, हामीले यहाँको जनताले धेरै पहल गरेको हुनाले बाटो आज एकदम राम्रो बनाइयो। यो बाटो हेरिसक्नु थिएन, यो बाटो खोल्ला भन्ने उपाय पनि थिएन।
सडक निर्माण कार्य एउटा पक्ष भयो, तर खानेपानी तथा ढलको उचित व्यवस्थापनका साथ दीर्घकालीन योजना बनाएर काम गर्नु त्यसको महत्त्वपूर्ण पक्ष हो। दिगो सोचका साथ निर्माण नगर्दा पछि गएर पछुताउनु परेका थुप्रै उदाहरणहरू महानगरमा भेटिन्छन्। तर यस वडाभित्र निर्मित सडकहरू भने खानेपानी तथा ढल निकासको उचित व्यवस्थापनका साथ गरिएको पाइन्छ। त्यसको एउटा ज्वलन्त उदाहरण नयाँ बजारको दमकल मार्गमा बनेको यो सडकलाई लिन सकिन्छ।
यो वडा नम्बर 8 कै नमुना बाटो हो। हामीले चाहिँ भित्र एकदम गहिरो ठाउँबाट पानी निकालेर नयाँ बजारसम्म पानी पुऱ्याएका छौँ। एकदम ग्याज ग्याज हिलो हुन्थ्यो, हिँड्न नसकिने अवस्था थियो। अहिले चाहिँ जनप्रतिनिधिहरू आइसकेपछि यो समयमा चाहिँ के भइरहेको छ, हामीले यो धेरै परिवर्तन, यो टोलको मुहारै फेरिएको छ होइन। यो चाहिँ सबै ढलानको कार्य भयो। करिब 30 लाख बराबरको काम चाहिँ हामीले यहाँ सम्पन्न गरिसकेका छौँ।
सडक निर्माण कार्यसँगै ससाना गोरेटा गल्लीहरू पनि फराकिला बनेका छन्। एयरपोर्टको पर्यटन मार्ग तथा नागढुङ्गाको मिलन पथमा दमकल खानेपानीका ट्याङ्कर समेत छिर्न सक्ने अवस्था थिएन। तर सडक निर्माणसँगै अब यी स्थानका बासिन्दाहरूले खानेपानीको अभाव तथा दमकल सेवा लगायतका महत्त्वपूर्ण सेवा पाउने भएका छन्। सडक निर्माण भएपछि खुसी व्यक्त गर्दै स्थानीय उपभोक्ता।
अब बाटो भन्ने हो भने त अब 46 सालदेखिबाट हामी हिलो मैलो अब झाडी बाँसको झ्याङ यस्तो झेल्दै आएका थियौँ। अहिले अब वडा प्रतिनिधिहरू आएर अब अहिले यी बाटाघाटा यी अब झाडीफाडी सबै काटियो फाँडियो, सबै राम्रो भयो।
सिमलचौर, गणेश टोल, कुँवर टोल तथा त्यस वरपर गोपाल मार्ग, गणेशमान सिंह मार्ग लगायतका स्थानहरूमा ढलानसहितका बाटाहरू खुलेका छन्। असहज स्थितिमा ओहोर दोहोरको समस्या भोगिरहेका स्थानीयहरू बाटो पाउँदा हर्षित देखिन्छन्। वडा नम्बर 8 ले आफ्नो वडामा सडक विस्तारको कामसँगै सामाजिक सुरक्षा, तालिम, वातावरण संरक्षण लगायतका क्षेत्रमा पनि थुप्रै कामहरू गरेको छ। 20 लाखको लागतमा सिर्जना चोकैमा रहेको गणेशमान पार्कको संरक्षण तथा प्रवर्धन कार्य गरिएको छ। त्यो सँगै पृथ्वी चोक, सिर्जना चोक हुँदै 0 किलोमिटरसम्मको क्षेत्रमा सडकका छेउमा पोलका गमलामा फुल फुलाई सौन्दर्यकरणमा पनि टेवा पुर्याएको छ। त्यसैगरी नागढुङ्गादेखि पृथ्वी चोकसम्मको झन्डै 700 मिटर क्षेत्रफलमा सडकमा हुर्कँदै गरेका वृक्षहरूको संरक्षण गर्दै सौन्दर्यकरणका लागि 44वटा चौतारा निर्माण गरिएको छ।
खास गरी अहिले महानगरले हरियो सहरको रूपमा पोखरालाई ग्रिन सिटी, क्लिन सिटीको अवधारणा जुन अगाडि सारेको छ, त्यही अवधारणालाई हातेमालो गर्दै हामीले पनि यो नागढुङ्गाबाट पृथ्वी चोकसम्मको क्षेत्रको झन्डै 700 मिटर क्षेत्रफलमा 44वटा हुर्किएका वृक्ष थिए, तिनै वृक्षलाई संरक्षण गर्दै अनि यो ब्युटिफिकेसनका लागि यो साना साना चौतारीहरू पनि निर्माण गरेका छौँ। यसले नगरको सौन्दर्यतामा थप सौन्दर्यता ल्याउनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
यस वडामा भएको अर्को उदाहरणीय कार्य कौशी खेती तालिम पनि हो। स्थानीय अगुवा सरस्वती थापाले वडाका विभिन्न समूहलाई यो तालिम प्रदान गर्नुभएको छ। कौशी खेतीसँगै घरेलु फोहोरबाट कम्पोस्ट मल बनाउने उपाय र कम्पोस्ट मल बनाउनका लागि ड्रमहरू पनि वितरण भएका छन्।
संयोजक हामीले अहिलेसम्म करिब करिब 600 जनालाई तालिम दिइसकेका छौँ। यसमा 3टा समूहलाई चाहिँ आमा समूहले आफै तालिम दिनुभयो हामी सञ्जाल गठन हुनुभन्दा अगाडि, र त्यसपछि 8वटा समूहलाई चाहिँ हामीले तालिम दिइसकेका छौँ र तालिमको रिजल्ट बिस्तारै क्रमशः आउँदैछ र यसको सकारात्मक सन्देश समाजमा जाँदैछ। र कति पनि खेती गरेर नखाने महिलाहरू पनि अहिले चाहिँ खेती गर्ने, कौशी खेती गर्न अग्रसर हुनुभएको अवस्था छ।
कौशी खेती तालिम लिइसकेपछि केही जागरुक उपभोक्ताहरूले आआफ्नो घरको छतमा फलफुल तथा तरकारी फलाइसकेका छन्। गृहिणीहरूका लागि यो तालिम निकै फलदायी बनेको नागढुङ्गा विकास समाजका सदस्य समेत रहेका रविना थापाको भनाइ छ।
मैले चाहिँ वडा स्तरीय कृषि कौशी खेती तालिम सिकेको थिएँ र कौशी खेती तालिमबाट मलाई धेरै फाइदा भएको छ। कौशी खेती धेरै समय दिन नपर्ने र थोरै समयमा नि धेरै आम्दानी हुने, जस्तो हामीलाई फुर्सदको समयमा कौशीमा आएर 5-10 मिनट यसो कुटो कोदालो गर्दामा हामीलाई आफ्नो परिवारलाई खान पुग्ने तरकारी निकाल्न सकिन्छ।
वडासँगकै समन्वयमा थुप्रै समूहले व्यक्तित्व, नेतृत्व तथा विभिन्न सचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिसकेका छन्। यी तालिमहरूले समाजमा सकारात्मक परिवर्तन ल्याएको एयरपोर्ट टोल विकास संस्थाका अध्यक्ष सावित्री घिमिरेको बुझाइरहेको छ।
महानगरपालिका र वडा कार्यालयको समन्वयमा हामीले नेतृत्व विकास तथा कानुनी सचेतना सम्बन्धीको कार्यक्रम लिएर आएर कानुन सम्बन्धी पनि जानकारी गराएका छौँ टोलमा रहेका सदस्यलाई र कसरी नेतृत्व लिन सकिन्छ त भनेर त्यो सम्बन्धीको तालिम पनि दिएका छौँ। अवधसँग राख्न सक्ने तरिकाले हामीले तालिम दिन सफल भएका छौँ। त्यसै गरेर हामीले यो ज्येष्ठ नागरिकहरूको लागि दिवा कक्षा सञ्चालन गरेका छौँ। वडा कार्यालयकै सहयोगमा हामीले स्वास्थ्य सम्बन्धीको यो महानगरपालिकाको अवधारणा अनुसार स्वास्थ्य सम्बन्धीको कार्यक्रम पनि हामीले लिएर आएर हाम्रा टोलमा रहेका जति पनि सदस्यहरूलाई हामीले उहाँहरूलाई चाहिँ कसरी हामी स्वस्थ हुन सकिन्छ त भनेर त्यो जानकारी पनि गराएका छौँ।
त्यस्तै नयाँ बजारमा रहेको सहरी स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत विभिन्न रोगको निशुल्क स्वास्थ्य परीक्षण तथा औषधि वितरण समेत हुँदै आएको छ। वडाले यिनै र यस्ता थुप्रै कार्यक्रमहरू सञ्चालन गरिरहँदा अधिकांश वडावासीको मुहार उज्यालो देखिए पनि सबैको गुनासोको सम्बोधन भने हुन सकेको छैन।
फोहोर व्यवस्थापनमा 2 महिनासम्म फोहोर फाल्न आउँदैन। फोहोर फाल्न कता आयो भने कार्ड खोज्छ। अब यो चाहिँ हरेक चाहिँ वडामा नगरपालिकामा फोन गर्दा म फोन गर्छु भन्छ। कुनै कुराको व्यवस्थापन छैन। जम्मै गाई भैँसी छाडा छन्, पिचबाटाभरि गोबर छ। त विभिन्न खम्बामा फुलहरू चाहिँ गमलामा राखिएका छन्। यसको सुरक्षितता कसले गर्ने? यो राम्रो छ, सौन्दर्यता छ, यसलाई कसले संरक्षण गरिदिने हो र ल्याएर चाहिँ खम्बा खम्बा राखेका हो। यी कुराहरू सबै अव्यवस्थित असान्दर्भिक भएको चाहिँ कुराहरू चाहिँ मैले यहाँ जगजाहेर गर्न चाहन्छु।
त्यसो त समृद्धिको पाइलामा अगाडि बढ्दै जाँदा ओडाले सम्पूर्ण ओडावासीको इच्छा, आकांक्षा तथा चाहना पूरा गर्न सकेन भन्ने आवाज पनि सुन्नमा नआएका भने होइनन्। जनप्रतिनिधिहरूबाट जनताले कस्तो खाले अपेक्षा राखेका छन् त? जनप्रतिनिधिहरू यसो भन्नुहुन्छ।
पूर्वाधार विकासका कामहरू त थुप्रै भइसकेका छन् र नयाँ नयाँ योजना, नयाँ नबनिरहेका बाटाहरूको पनि निर्माण गर्ने क्रममा रहेका छौँ र त्यहाँ आएका चुनौती समस्याहरूलाई पार गर्दै चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। र विशेष गरी मैले भन्नुपर्दा म एउटा महिलाको नेतृत्व पनि गरिरहँदा महिला भएको अवस्थाले महिला दिदीबहिनीका गुनासाहरूमा प्रायः जसो धेरै हामीले सुनिरहेको अवस्था चाहिँ हामी महिलाहरूलाई तालिम भएन भन्ने कुरा चाहिँ बढी आइरहेको छ र यसमा उहाँहरूलाई तालिम त हामी आउनभन्दा पनि अगाडि धेरै महानगरबाट प्राप्त भइरहेका र दिइरहेका अवस्था हुन्। त्यो अवस्थामा उहाँले तालिमलाई तालिम मात्रै नराखिकन व्यवहारमा उतारेर केही सिप आर्जन गरिसकेपछि त्यसलाई एउटा पेसाको रूपमा अथवा उद्योगको रूपमा लगिदिनु भयो भने अवश्य नै हामीलाई उहाँलाई अगाडि बढाउनलाई धेरै सहयोग पनि हुने गर्छ।
यस वडामा जो जनप्रतिनिधि भएर आइसकेपछि जनताहरूको धेरै आशा र अपेक्षाहरू छन्। हामीले जनताको आशा र अपेक्षालाई हामीले पुरा गर्ने कोसिस गरिराखेका छौँ। तैपनि पुरा गर्ने चाहना र इच्छा हुँदा हुँदा पनि कति ठाउँमा हामीले पुरा गर्न सकेका पनि छैनौँ। र अहिले चाहिँ हामीले विशेष गरी हामी महिला जनप्रतिनिधिहरूले चाहिँ महिलाकै विषयमा हामीले कामहरू गर्दै आएका छौँ। महिलाहरूलाई सिपमूलक तालिमदेखि लिएर नेतृत्व विकास, क्षमता अभिवृद्धि, वक्तित्व कला जस्ता तालिमहरू हामीले दिँदै आएका छौँ हाम्रो वडाको वडा स्तरीय बजेटबाट। र महिला दिदीबहिनीहरूलाई यो तालिमहरू अति आवश्यक पनि भएको उहाँहरूले जानकारी गराउनु भएको हुँदा हामीले उहाँहरूलाई यो तालिमहरू दिँदै आएका छौँ। सिपमूलक तालिमहरू पनि लिएर महिला दिदीबहिनीहरूले कति आफूलाई त्यसमा व्यवसाय रूपले गर्नुभएको छ भने कतिले गर्न सक्नु नभएको अवस्था पनि छ।
जब हामी आइसकेपछि यो सिंहदरबार दरबारको अधिकार यो चाहिँ गाउँ गाउँमा घर घरमा भन्ने उद्देश्यका साथ चाहिँ जुन हामी जनतालाई जुन हामीले चाहिँ एउटा एजेन्डा दियौँ, त्यो अनुसार हामीले जब निर्वाचित भएर आइसकेपछि त्यसमा हामीले विशेष गरेर चाहिँ हामीले चाहिँ त्यसलाई एउटा आफ्नो चाहिँ मुद्दा बनाएर हामी चाहिँ जनताको चाहिँ सेवामा चाहिँ हामी लागेका छौँ। र यो हाम्रो जननिर्वाचित भएर आइसकेपछि हाम्रो 5वटा अध्यक्षसहित हामी 4जना सदस्यको एउटा टिमले वडामा भएका विकास निर्माणबाट सहित हामीले चाहिँ जनताको अपेक्षा अनुसारको काममा हामीले चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले चाहिँ जनताको चाहिँ अपेक्षा पुरा गरे जस्तो लाग्छ। पहिलो वर्षभन्दा पहिलो वर्षमा केही अलिकति यो बजेटहरूमा चाहिँ केही हामीले चाहिँ त्यसलाई चाहिँ पुरा गर्न सकेनौँ। लगभग 70% जति चाहिँ हामीले चाहिँ पहिलो वर्ष गऱ्यौँ। अहिले लगभग अहिलेको चाहिँ एउटा हाम्रो चाहिँ बजेट हेर्ने हो भने त्यो लगभग 80-85 को हाराहारीमा अब चाहिँ यो सम्पन्न हुने क्रम छ। तर एउटा कुरा के छ भने जब हामी आइसकेपछि जनताको चाहिँ चाहना त बढी हुँदो रहेछ। चाहनासँग चाहिँ हामी चाहिँ जनतासँग प्रत्यक्ष चाहिँ जनताले हामीलाई जहाँ कहीँ भेट्दाखेरि पनि विशेष हामीलाई एउटा समस्या अहिले वडामा अरू केही पनि छैन, आर्थिक सामाजिक अब यो प्रशासनिक खर्च यताउति सब हामीले चाहिँ एउटा चाहिँ राम्रो तरिकाले चाहिँ काम गरे जस्तो लाग्छ। तर एउटा चाहिँ यो फोहोर मैला व्यवस्थापनमा अलिकति हामीलाई
मा विभिन्न चुनौतीहरूको सामना पनि गर्नुपरेको छ। कहीँ सहज तरिकाले विकासको कामहरू गरिएको छ भने कहीँ चाहिँ नि जनतासित चाहिँ नि समझदारी गरेर गर्नु परेको छ, कहीँ समझदारी पनि नभएर चाहिँ हामीले त जबरजस्ती पनि गर्नु परेको छ। त्यसमा चाहिँ नि अब जनताकै हातको कुरो हुन्छ। विकासको क्रममा हामीले त योजनाहरू चाहिँ नि जनताले ल्याएको योजनाहरू पार्ने हो। योजना चाहिँ नि रातो किताबमा पारिदिइसकेपछि अब त्यो विकास गर्ने चाहिँ जनताकै हातको कुरो हो। अब तालिम गोष्ठीहरू पुरानै डिजाइनले भइरहेको छ। अहिले चाहिँ नि अब बाटो चाहिँ विस्तार गर्ने क्रममा चाहिँ नि अब हामीले भनेर हुँदैन, जनताकै चाहना हुनु पर्यो। अब महानगरपालिकाको चाहिँ कार्यक्रम अनुसारको त्यही अनुसारको चाहिँ ठुलो बजेटको कार्यक्रम महानगरपालिकामा पठाएका छौँ र वडामा गर्ने कामहरू हामीले गरेका छौँ। र विकास गर्ने क्रममा चाहिँ नि अब चुनौती त छन्। जनताले चाहेको जुन हामीलाई जिताएर पठाएको अवस्थाबाट अहिले उनीहरूले जुन चाहना गरेर हामीलाई पठाएका थिए त्यो अनुसार हामीले काम गर्न सकेको चाहिँ छैन। र फोहोर मैलामा पनि हामीले पर्याप्त चाहिँ नि न्यूनीकरण त भएको छ हामी आएपछि, तर चाहिँ भने जस्तो जनताको चाहना अनुसार चाहिँ हामीले काम गर्न सकेका चाहिँ छैनौँ फोहोर मैलाको तर्फमा। त्यसलाई पनि न्यूनीकरण गर्नको लागि हामीले एउटा कृषि सञ्जाल कार्यक्रम हामीले चाहिँ नि वडामा गठन गरेका छौँ। ठुलो चाहिँ नि भ्यालुएसन हुन्छ, बाटो साँघुरो भएको जग्गाको भ्यालुएसन पनि राम्रो हुँदैन। त्योबाट जनतालाई हामीले चाहिँ नि बुझाउन नसकेको हो कि उहाँहरूले बुझ्न नखोजेको हो, त्यो हामीले बुझ्न सकेका छैनौँ। र साना साना गल्लीहरूलाई अलिकति विस्तार गरेर ठुला ठुला बाटो बनायो भने त्यहाँ एम्बुलेन्स, दमकल, विभिन्न चाहिँ नि हाम्रा सुविधाका साधनहरू सजिलै चाहिँ जान आउन पनि हामीले चाहिँ पुर्याउन सक्छौँ। र।
वडाले सम्पन्न गरेका, गर्दै गरेका तथा योजनाका कामहरू के के छन् त? इन्जिनियर सुरेन्द्र पौडेल।
जाल्पा रोड अन्तर्गतको चाहिँ नाली निर्माण कामलाई सबभन्दा बढी चाहिँ यो आर्थिक वर्षको लागि चाहिँ ठुलो योजनाको रूपमा त्यो रहेको छ। करिब चाहिँ 48 लाखको लागत इस्टिमेट भएर त्यसको चाहिँ काम चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यस्तै यो चाहिँ अब सिधा शिवालय चोकको पनि तपाईँको चाहिँ नाली निर्माणको काम चाहिँ अगाडि बढिरहेको छ। त्यसमा पनि हामीले चाहिँ नाला कम्प्लिट भइसकेपछि त्यसपछि त्यस्तै नाला र स्ल्याबको काम छ र अर्को अहिले चाहिँ पश्चिमपट्टि चाहिँ त्यसको निर्माणको काम भइरहेको छ भने आगामी वर्ष कर्मागत योजनामा चाहिँ राखेर त्यसलाई चाहिँ पूर्वपट्टिको नाला पनि निर्माण र चाहिँ त्यो बाटो चाहिँ पिच गर्ने काम चाहिँ आगामी वर्ष हामीले चाहिँ राखेका छौँ। यसरी चाहिँ मुख्य कुरा चाहिँ बाटोघाटो बाटो नभएसम्म अरू विकासका पूर्वाधारहरू हुँदैन। त्यसलाई चाहिँ अरू पूर्वाधारहरू हामीलाई निर्माण गर्नको लागि चाहिँ असुविधा अप्ठ्यारो पर्ने हुनाले हामीले मूलत अहिले चाहिँ बाटोहरूलाई चाहिँ चक्लाबन्दी जुन चाहिँ साँघुरो बाटोहरू रहिरहेका थिए, भित्री बाटोहरू, तिनीहरूलाई पनि चाक्लो गर्नको लागि चाहिँ हाम्रो चाहिँ हामी अहिले बढी चाहिँ घनीभूत रूपमा त्यसमा लागिरहेका छौँ। अनि चाहिँ हामी नाला नभएको कारणले अब एउटा वर्षाको पानी जुन छ त्यो चाहिँ सडकबाटै बग्ने, त्यसले गर्दाखेरि सडक भत्काइदिने, पिचलाई चाहिँ भत्काउने र त्यसमा चाहिँ धेरै मर्मत सुधारको कामहरू हाम्रो पैसा खर्च हुने भएको हुनाले जुन चाहिँ स्टोम वाटर आकाशे पानी छ त्यो आकाशे पानीलाई चाहिँ एउटा नालीबाट बगाउने प्रक्रिया अनुसार हामी चाहिँ नाली निर्माणमा चाहिँ लागिरहेका छौँ। त्यसपछि चाहिँ अनि नाली निर्माण भइसकेपछि गटर ड्रेन र अनि फुटपाथ सहितको नाली निर्माण, हाम्रो चाहिँ फुटपाथ सहितको नाली निर्माण हुन्छ। त्यसले गर्दा यात्रुहरूलाई पनि चाहिँ सजिलो सहज हुने र चाहिँ आकाशको पानी पनि चाहिँ त्यो नालीभित्र गएर सडकबाट बग्ने चाहिँ पिचबाट बग्ने जुन अहिले भइरहेको छ त्यो प्रक्रिया रोकिने, त्यसले गर्दाखेरि हामी।
वडाका गतिविधिहरूलाई वडास्थित अन्य राजनीतिक दलका प्रतिनिधिहरूले कसरी मूल्याङ्कन गरेका छन् त?
र यो स्थानीय निर्वाचन पश्चात जुन जनसरकार बनिसकेको अवस्था छ, यसले हामी सरस्वती हेर्दाखेरि के देखिरहेको छु भने मैले यो जुन हामी महानगरपालिकाको वडा हुँदै गर्दाखेरि यसका संरचनाहरू, यसका विकासका कुराहरू गर्ने क्रममा हामी केही पछाडि परेका पक्कै पनि छौँ। र अहिले हामीलाई यो जनप्रतिनिधिहरू आइसकेपछि उहाँहरूको विशेष यो ध्यान अथवा कार्यक्रम भनेको सानातिना कामहरूमा अल्झने र सानातिना प्रोग्रामहरूमा जाने र त्यसलाई कसरी चाहिँ हामी चाहिँ इङ्गेज छौँ भनेको देखाउने काम बढी भएको देख्छु मैले। तथापि पनि मैले बारम्बार भन्ने गरेको कुरा के थियो भने हाम्रा वडा सचिव लगायत हाम्रो टिमसँग सबैसँग कमसेकम हामीले यो वडालाई कसरी एउटा नमुना वडा बनाउन सकिन्छ, एउटा बृहत, एउटा व्यापक, एउटा सरकारवाला व्यक्तिहरू राखेर यसका डिजाइन गर्ने, परिकल्पना गर्ने र यसलाई अगाडि लाने भन्ने कुरा चाहिँ मैले बारम्बार भन्दा पनि त्यसमा खासै चासो गरेको देखिएको छैन। र यसमा सानातिना कुराहरूमा एउटा चाहिँ विभिन्न किसिमका चाहिँ अब यो टोल विकासका कुराहरूमा यी सबमा सानो सानो कुराहरूमा अल्झिएको देखिएको छ 2 वर्ष। तथापि अझै पनि हामीसँग समय बाँकी रहेको छ, नभएको होइन। यो अवस्थामा हामीले पक्कै पनि यो वडालाई पोखरा महानगरपालिकाको वडा नम्बर 8 जुन मुटुमा छ यसलाई नेपालकै एउटा नमुना वडा बनाउन सकिन्छ, नसकिने होइन। र हामीले चुनावको दौरानमा पनि हाम्रो पार्टीले पनि हामीले विभिन्न किसिमका घोषणापत्र प्रयोग गरेका थियौँ र नेकपा एमाले पनि गरेको थियो। यदि उहाँहरूले त्यही घोषणापत्रलाई मात्रै पनि हामी यो काम गर्नुपर्छ भनेर हिँडेको खण्डमा हिँड्नुभयो भने पनि सायद यो वडा चाहिँ नमुना वडा बन्न सक्छ भन्ने मलाई लाग्छ।
भयो। जनप्रतिनिधिहरू आइसकेपछि हामी सेवाग्राहीहरूले वडा अथवा महानगरबाट लिने सेवा सुविधाहरू केही हदसम्म सरल भएको छ। जुन 20-25 वर्षदेखि त महानगरपालिका अथवा स्थानीय निकाय जनप्रतिनिधिविहीन भएर कर्मचारीहरूबाट सञ्चालन भएको थियो, त्यो अवस्थामा सेवा सुविधाहरू लिन धेरै असहज अवस्था थियो र हाल आएर केही सहजता महसुस गरिएको छ। र यसका बावजुद पनि स्थानीय निकायमा जनताहरूले पाउनुपर्ने सेवा सुविधाहरू जुन थिए हिजो नेपाल अधिराज्यको संविधान 2072 ले जुन सेवा सुविधाहरू महानगरपालिकाबाट अथवा स्थानीय निकायबाट लिन पाउने सुविधा छ, ती पूर्ण रूपमा अझै कार्यान्वयनमा आउन सकेका छैनन्। अब स्थानीय निकायले पाउने पूर्ण रूपमा आफ्ना सम्पूर्ण अधिकारहरू अझै प्रयोग गर्न सकेको छैन र कतिपय अवस्थामा स्थानीय निकायमा जुन राजनीतिक नेतृत्वको चाहिँ जुन राजनीतिक विचारधारा आस्था राखेर उहाँहरूले चाहिँ चुनाव जितेर आउनुभयो र उहाँहरूले त्यो सँगसँगै आफ्ना त्योभन्दा भिन्न विचार राख्ने साथीहरूलाई पनि समेटेर उहाँहरूको पनि सल्लाह सुझाव लिएर वडाको अथवा महानगरकै विकास निर्माणमा संलग्न हुँदा अझै राम्रो हुनेछ भन्ने मेरो आफ्नो व्यक्तिगत विचार छ। र यसको सँगसँगै अब स्थानीय निकायबाट पाउने स्थानीय निकायबाट पाउने सेवा सुविधाहरू नेपाली जनताहरूले पूर्ण रूपमा कहिलेसम्म पाउनेछन् र हिजो चुनावको बेलामा जुन स्मार्ट सिटी भनेर जुन चुनावी एजेन्डाहरू बनाउनु भएको थियो, त्यो चुनावी एजेन्डा अनुसारका चाहिँ पोखरा महानगरवासी हामीहरूले कहिलेसम्म त्यो चाहिँ सेवा सुविधा अथवा त्यो चाहिँ किसिमको महानगरको चाहिँ त्यो लक्ष्य कहिलेसम्म पुरा हुनेछ भन्ने मेरो विशेष ध्यान आकर्षण।
वडा स्थित विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले वडाको गतिविधिलाई यसरी विश्लेषण गरिरहँदा वडा नम्बर 8लाई सिङ्गो पोखरा महानगरपालिकाले कसरी लिएको छ त? महानगरका मेयर मानबहादुर जीसी।
महानगरले वडा नम्बर 8लाई महानगरपालिकाको यो लगभग एउटा कोर सिटी पनि हो। यो अहिले जनघनत्व पनि व्यापक भएको र त्यो महत्त्वपूर्ण ठाउँ हो भन्ने हामी हेर्छौँ र धेरै मान्छेहरू 8 नम्बर, 9 नम्बर अथवा के अरे 7 नम्बर क्रस गरेर जाने एउटा चाहिँ ट्रान्जिट पोइन्ट पनि हो। त्यसर्थ यहाँ जुन गतिविधिहरू बस्छन् सबभन्दा राम्रो गर्न सकियो भने त्यो राम्रो हुन्छ र यो एक खालको एउटा महत्त्वपूर्ण ठाउँ हो भन्ने ठान्छौँ र त्यो महत्त्वपूर्ण ठाउँमा अहिले केही गतिविधिहरू अगाडि बढेका छन् तर त्यो दिगो खालको चाहिँ बनाउन पर्ने सडक, बत्ती, अब धेरै कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने, फुटपाथदेखि लिएर धेरै व्यवस्थापन गर्नुपर्ने। र अर्को सबभन्दा डरलाउँदो कुरो के छ भने वडा नम्बर 8मा विगत वर्षमा पनि वर्षायाममा डेङ्गु रोग उत्पत्ति त्यहीँबाट भयो र अहिले महानगरपालिकाले अस्ति कार्यपालिकाको बैठकले पनि निर्णय गरेको छ र अब कम्तीमा पनि त्यही के अरे वर्कसपहरू अब छानामुनि आउने है भनेर योजना। पृथ्वी चोक हुँदै काठमाडौँ जाने देखि लिएर यता लुम्बिनीतिर जाने, धवलागिरीतिर जाने पनि एउटा ट्रान्जिटै भएको कारणले पनि त्यो महत्त्वपूर्ण र व्यापारिक सामरिक महत्त्व, व्यापारिक रूपमा सामरिक महत्त्व भएको ठाउँ र हामीले त्यही ढङ्गले अब चाहिँ व्यवस्थापन गर्नुपर्छ। र अहिले अब त्यहाँ त धेरै अपार्टमेन्टहरू बनाउने ठाउँ पनि अब सकिसकेका छन्। अब त्यही ढङ्गले विकास गरेर गएर कम्तीमा पनि एउटा राम्रो र पोखरालाई चिनाउन सक्ने खालको बनाउन सकियो भने त्यसले उपलब्धिपूर्ण हुन्छ भनेर छ र महानगरपालिका त्यही कार्ययोजनासहित अगाडि बढ्न अहिले हामीले होमवर्क गरिरहेको छौँ। अब ट्राफिक लाइट र आइल्यान्डहरू हामीले धेरै सानो पारिसकेका छौँ। के अरे हामीले त्यहाँ एउटा सिर्जना चोकमा ओभरहेड ब्रिजको पनि टेन्डर भइसकेको छ र सम्झौता पनि भइसकेको छ। अब यी सबै चोकहरूमा चाहिँ ट्राफिक के अरे लाइटदेखि लिएर सिसी क्यामेराहरूसहित व्यवस्थापन गरेर सुव्यवस्थित ढङ्गले चाहिँ एउटा केन्द्रको रूपमा विकास गर्नुपर्छ भनेर महानगरपालिका अगाडि।
हुन पनि हो, मेयर जीसीले भन्नुभए जस्तै अन्यले पनि यो वडालाई सम्भावनै सम्भावना बोकेको नगरको महत्त्वपूर्ण वडाको रूपमा लिने गर्दछन्। जनप्रतिनिधिका रूपमा वडाको जिम्मा लिइसकेपछि के कस्ता कार्य सम्पादन भए त अनि भावी योजना तथा सम्भावना र चुनौतीहरू के कस्ता छन् त? वडा अध्यक्ष रुद्रनाथ बराल।
हामी निर्वाचित भएर आइसकेपछि यो 2 वर्षको अवधिमा 74-75, 75-76 को अवधिमा हामीले थुप्रै बाटाहरू, विशेष गरी ढलान बाटाहरू निर्माण गऱ्यौँ। 35-36वटा बाटा, 40 मिटरदेखि 291 मिटरसम्मका बाटाहरू निर्माण गऱ्यौँ भने र अन्य कुराहरूमा पोखरा महानगरपालिका वडा नम्बर 8 पोखरा महानगरपालिकाकै यो दोस्रो ठुलो वडा, जनसङ्ख्याको हिसाबले पहिलो र भौगोलिक हिसाबले सानो यो वडा भएको हुनाले यसलाई हामीले फोहोरको लागि, फोहोर मैलालाई अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने मान्यता साथ यो फोहोर व्यवस्थापनको लागि कम्पोस्ट मल बनाउने अभियानमा लागेका छौँ भने साथसाथै स्वास्थ्य सचेतना, विशेष गरी महिलाहरूको लागि स्वास्थ्य सचेतना कार्यक्रममा हामीले सुरुवात गऱ्यौँ र भर्खरै मात्र गत वर्ष 75-76 को उसमा सांसद पूर्वाधार विकासको बजेटबाट हामीले एउटा सिर्जना चोकमा यो आकाशे पुल निर्माण गर्न गइरहेका छौँ र त्यो आकाशे पुलको लागि टेन्डर पनि भइसक्यो र अब सम्झौताको क्रममा छ। अब यही वर्ष मलाई लाग्छ यो वर्षभित्रै यो आकाशे पुललाई पनि हामी सम्पन्न गर्न गइरहेका छौँ र सिर्जना चोकमा रहेको यो गणेशमान पार्कलाई पुनर्निर्माण गरेर यसलाई पनि व्यवस्थित गरेका छौँ भने त्यहाँ वाइफाई सहितको एउटा वाइफाई फ्री जोन हामीले त्यहाँ निर्माण गरेका छौँ र बस्नको लागि व्यवस्थितको लागि त्यो पार्कलाई पनि व्यवस्थित गरेका छौँ र साथसाथै अब भोलिका दिनहरूमा यो पोखरा महानगरपालिकाको वडा नम्बर 8 मा सार्वजनिक जग्गा कम भएको हुनाले कम्तीमा ज्येष्ठ नागरिक र बालबालिका महिलाहरूको लागि एउटा पार्क निर्माण गर्ने हामी सोचमा छौँ। यो जग्गा सार्वजनिक जग्गा हामी खोज्दैछौँ भने अहिले तपाईँले देख्नुभएको छ हिजोभन्दा हामी निर्वाचित जनप्रतिनिधि आइसकेपछि यो महानगरपालिका विशेष गरी वडा नम्बर 8 अलि फरक देखिएको छ। वडाको भवनदेखि लिएर यहाँका विकासका निर्माण कामहरू र केही बाटाहरू अहिले हामीले चाक्लाबन्दी गर्न गइरहेका छौँ। जस्तै अहिले जाल्पा रोड भयो, त्यसै गरी शिवालय मार्गलाई पनि ढलसहितको शिवालय मार्गमा ढलसहितको एउटा फुटट्र्याक सहितको वाइड बाटो हामी निर्माण गर्न गइरहेका छौँ। यही वर्ष हामी बजेट पार्यौँ भने साथसाथै अहिले हामीले अब गर्नुपर्ने कामहरू थुप्रै छन्। यहाँ भएका वडावासीहरूको लागि वडा कार्यालयबाट दिने सेवा प्रवाहलाई अलि चुस्त दुरुस्त र अलि छिटो छरितो रूपमा हामीले अगाडि बढाउन सकेका छौँ। मलाई लाग्छ जनगुनासाहरू विगतमा हामी नआउँदै, निर्वाचन भएर नआउँदै थुप्रै गुनासाहरू थिए भने ती गुनासाहरूलाई हामीले क्रमिक रूपमा उहाँहरूका समस्याहरूलाई समाधान गर्न गरिरहेका छौँ र भविष्यमा पनि अझ हिजोको भन्दा अझ छिटो छरितो र चुस्त दुरुस्त तरिकाले हामी सेवा प्रवाह गर्नेछौँ। अहिले प्रविधिको यो समय भएको हुनाले प्रविधि तरिकाले प्रविधियुक्त प्रविधि मैत्री बनाउनु पर्छ भन्ने हामी जननिर्वाचित निर्वाचित सदस्यहरू, अध्यक्ष लगायत सदस्यहरूको पनि त्यही अनुरूप हामी अगाडि बढेका छौँ। जनताहरूले जुन हिजो हामी निर्वाचन नहुँदै अगाडि जुन कर्मचारी तन्त्रबाट सञ्चालन भएको पोखरा महानगरपालिका वडा कार्यालयहरू अहिले हामी आइसकेपछि हामीले जुन जनताका अपेक्षाहरूलाई हुन त हामी सबै पुरा गर्न त सकेका छैनौँ, तर धेरै समस्याहरू मलाई लाग्छ पुरा भएका छन्। वडा कार्यालयमा उहाँहरूले ल्याउनुभएका समस्याहरूलाई हामीले भयो भने त्यही समयमा, नभयो भने आउने बजेटमा उहाँहरूको जुन एलोकेट गरेर त्यो बजेटमा राखेर ती समस्याहरूलाई हामी समाधान गरेका छौँ। अहिले तपाईँले देख्नुभएको छ वडा नम्बर 8 मा त्यस्ता समस्याहरू जनताका गुनासाहरू त्यस्ता छैन। हामी गुनासो पेटिका सूचना पनि राखेका छौँ। जानकारी नहुन सक्छ, त्यो समस्या भएन वडा अध्यक्षसँग सम्पर्क गर्नुहोस्, सदस्यहरूसँग सम्पर्क गर्नुहोस्। हामीले त्यस्ता समस्याहरूलाई पनि हामीबाट मिल्ने उहाँहरूका समस्याहरूलाई हामी समाधान गरेका छौँ। गुनासाहरू आएका छैनन्, आयो भने हामी क्रमिक रूपमा उहाँहरूका विकास निर्माणका कुराहरू हुन्, उहाँहरूका हरेक समस्याहरू हुन्, ती समस्याहरूलाई हामी समाधान गर्न गइरहेका छौँ, गरेका पनि छौँ, भोलिका दिनमा पनि हामी गर्नेछौँ। सिफारिस लिनको लागि पनि 15-20 दिन मैले पनि आफ्नो एउटा नाता प्रमाणितको सिफारिस गर्दाखेरि महानगरपालिका 10-15 दिन लाग्थ्यो भने हामी निर्वाचित आइसकेपछि हामी विदिन आधी घन्टा 15-20 मिनटभित्रमा त्यस्ताहरू कामहरू हामी समाधान गरेका छौँ। सामान्य नागरिकताको कुरा होस्, नाता प्रमाणितको कुरा होस्, सम्पूर्ण अधिकारहरू यो वडा कार्यालय स्थानीय तहमा दिएको हुनाले हामी त्यही अनुरूप उहाँहरूलाई जुन दिने सेवा हिजोको भन्दा मलाई लाग्छ आकाश जमिनको छिटो छरितो रहेको छ। किनभने म हिजो जनता हुँदाखेरि मैले धेरै दुःख पाएको थिएँ, धेरै समय लागेको थियो एउटा सामान्य डकुमेन्टेसनको काम गर्दाखेरि भने अहिले आधी घन्टा 15-20 मिनटभित्रमा हामीले ती डकुमेन्टहरू पुर्याएर फुलफिल भएर आएको अवस्थामा हामीले तुरुन्त पनि गरेका छौँ। कति निर्वाचन भएर आइसकेपछि वडावासीको हामीलाई सहयोग, सद्भाव, माया प्राप्त भएको छ। यो सद्भाव, यो माया निरन्तर रूपमा यो 3 वर्षको अवधिमा नै प्राप्त हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। साथसाथै यहाँहरूका समस्याहरू, कतिपय समस्याहरू हामीले पुरा गरेका छौँ भने कतिपय समस्याहरू पुरा गर्न बाँकी छ। यो विकास निर्माण कामदेखि लिएर यो अफिसियल काममा हामीले कतिपय कुराहरूमा यहाँहरूको समस्या समाधान गरेका छौँ भने भोलिका दिनमा यहाँहरूको सुझाव महत्त्वपूर्ण रहनेछ। वडावासीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूका समस्याहरू छन् भने वडा अध्यक्षसँग तपाईँ डाइरेक्ट सम्पर्क गर्नुभयो भने वडा सुन्दर सफा वडा र नमुना वडा बनाउनको लागि यहाँहरूको सहयोग प्राप्त हुनेछ भन्ने मैले आशा एवं अपेक्षा लिएको छु।